नमस्कार सबैजनालाई, आज पनि हजुरहरूलाई नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म नयाँ कन्टेन्ट लिएर आएको छु है, मटरकोसाको कन्टेन्ट। आज म चाहिँ मटरकोसा टिप्न लागिरहेको छु। यो चाहिँ म चाहिँ आज मेरो बुढोको फार्ममा छ, हजुरले देख्न सक्नुहुन्छ। मेरो बुढो पनि पछाडि ब्याकग्राउन्डमा उभिरहनु भएको छ हैन। अनि आज चाहिँ मेरो बुढोले चाहिँ बँदेल, खसी, लोकल कुखुराको टर्की पाल्नुहुन्छ। अनि अहिले चाहिँ छैन हैन, अहिले चाहिँ छैन। अनि त्यसको फुर्सदको समयमा चाहिँ खेतीपाती, सागपातहरू, लसुन यस्तो सिजनको तरकारीहरू पनि लगाउनुहुन्छ। अनि अहिले चाहिँ मेरो बुढोले अस्तिदेखि भनेको थियो, भनिरहनु भएको थियो कि अब मटरकोसा छिपिसक्यो, टिप्न जानुपर्छ भनेर। अनि म टिप्न आएको छु। आज मेरो बिदा पनि छ, अनि त्यही भएर म टिप्न आएको छु। मटरकोसाको के अरे कन्टेन्ट छ। अन्तिमसम्म यो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु है। म देखाउँछु अब हाम्रो के कतिको मटरकोसा टिप्छौँ हामीले होइन। अस्तिदेखि नै टिपिसकेको छ टिप्न त, अब आज चाहिँ पुरै टिप्ने कि हामी सबै टिपेर यो खाली नै गरिदिने भनेर आएको। आज चाहिँ बुढाबुढी भएर टिप्नुपर्ने छ। ल हेर्नुहोस् है त कतिको हुन्छ, कतिको निस्किँदो रहेछ, कति किलो निस्किँदो रहेछ होइन। ल अनि आलुको कन्टेन्ट पनि पछि आउँदैछ। आलुको अब आलु पनि हाम्रो मेरो बुढोले रोप्नु भएको छ। अब आलु पनि कन्टेन्ट हजुरलाई देखाउँछु आलुको पनि। अनि अहिले चाहिँ अलिक छिपेको छैन, अब त्यसपछि लसुनको आउँछ, लसुन पनि हजुरले हेर्नुहोला। ल अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। हाम्रो चाहिँ केराउको बोट चाहिँ देख्न सक्नुहुन्छ यहाँदेखि। यहाँ अलिक धेरै त छैन, फार्म हो नि त, त्यस्तो धेरै त होइन, फार्म हो। अनि यतिको छ केराउको, यति मात्र टिप्ने हो। माथि पनि छ, अनि उता उता भित्रभित्र उता उता पनि छ होइन।
केरा यहाँ
अनि केराउ चाहिँ अब यसरी हेर्न सक्नुहुन्छ, यसरी केराउ चाहिँ यस्तो छ है। हेर्नु त अहिले सबै लडेछ, अनि यसरी यस्तो हुँदो रहेछ है त केराउ चाहिँ। ल यस्तो हुन्छ ल केराउ। ए मटरकोसाको चाहिँ सागै धेरै हुने के, बोटै धेरै हुने, ठुलो मटरकोसा पनि छ फलेको छ, टन्नै फल्दो रहेछ फल्न चाहिँ।
टन्नै फलेको छ र कति
यसलाई मल पनि पुग्यो होला होइन, त्यही भएर अब लसुन बिगाऱ्यो भनेर हो कि मेन त।
लसुन पनि बिगारेछ।
हजुरहरूलाई पनि चाहिएको खण्डमा आउनु होला, कन्ट्याक्ट गरेर दिन्छु हामी। यो चाहिँ विषादी छैन है, हाम्रो चाहिँ केही विषादी नहालिकन यो हाम्रो मलको नै
मल मात्रै हो यो चाहिँ, बाख्रा र कुखुराको मल मात्रै हो।
बाख्रा कुखुराको मलले मात्रै गरेको हो, त्यही भएर एकदमै राम्रो छ। उसले चाहिँ यसरी गरिदिनुहुन्छ, अनि म चाहिँ त्यहाँ टिप्छु, अनि बुढो म मिलेर टिपाउन भनेर सोचिरहेको। हेर्नु न छ, टन्नै हुन्छ। त्यसरी टिप्नु परिरहेछ, यहाँबाट यता राख्दा गाह्रो रहेछ।
ठक्क तिमीहरू एउटा कुनामा राख्नु पर्यो।
गाइस त्यति झाङबाट चाहिँ होइन, त्यति झाङबाट चाहिँ यति मटर कोसा, एक बाल्टिन मटर कोसा निस्क्यो होइन। यति हेर्न सक्नुहुन्छ। अझै यति बाँकी छ, कहिले टिपिसक्ने होला। त्यहाँ तल त अझै कति छ कति छ, सबै टिप्नु पर्ने। आज मलाई दिनभरि लाग्ने भयो, एक्लै छु। त्यहाँ पनि हेर्न सक्नुहुन्छ। उफ, त्यहाँ लडिसक्यो सबै। गाइस तपाईँहरू पनि मटर कोसा खान चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ है, म दिन्छु। अब यसको पालो छ, यिनीहरूको म गर्छु यतिको। अब है त यति गरेर यसबाट चाहिँ यतिबाट चाहिँ कति निस्किन्छ म देखाउँछु है तपाईँहरूलाई, देखाउँछु म तपाईँहरूलाई यसको पनि है। थाके त गर्न सकिँदैन गाइस, रमाइलो त रमाइलो लाग्दो रहेछ, तर एक्लै गर्न चाहिँ झ्याउ है। अब म सुरु गर्छु। कति धेरै छ यसमा, त्यहाँ चाहिँ कि छैन, एकदम धेरै छ। यसको चाहिँ यस्तो गर्नुपर्ने रहेछ। बल्ल बल्ल अलिअलि मलाई पनि टेक्निकहरू थाहा हुँदैछ गाइज। म बस्छु अब थचक्कै बसेर गर्छु। यसरी गर्नुपर्ने रहेछ गाइज, यहाँ यसरी टक्क लाएर लिने अनि सही सही गर्ने, यसरी ट्याप कि ट्याप। ल यो पनि भरियो, यो पनि भरिसक्यो। अब यति बाँकी, अझै यति बाँकी छ, यहाँ नि अझै बाँकी छ, उता उता सबै बाँकी। मेरो बुढोले पनि केलाइरहेको छ। ल टिपिरहेको, केलाइ पो रहेको भनिरहेको छ।
त्यो बोरा लिएर आउँछ त
अब बोरा ल्याएर बोरा लानु पऱ्यो।
त्यो बोरा लिएर आउँछ।
ल अब यस बोरामा हालेर लाउनु पऱ्यो। यो गराएको सकियो है गाइज, यो गराएको चाहिँ सकायौँ हामीले, एक गराएको सकायो है। घाँस चाहिँ अहिले गाईले खान लिन आउँछ। मिठो मान्छ होला है गाईले पनि
गुलियो गुलियो हुन्छ, बाख्राले पनि खान्छ।
है, मिठो मान्छ होला। हामीले मलाई त मिठो लाग्छ यो यसको साग। अलिअलि यहीँ झरेको पनि
केराउ डन्नै छ अब कहिले छ, एक बोरा त हुन लागिसक्यो। त्यो त खनाउ, त्यो खनाउ, अर्को पनि हाल। यो ठाउँको पनि भिडियो।
गाइस यति गर्छु है,
त्यो काम झार चाहिँ नहाल, झार नहाल।
टेक्निक आएको थिएन, यस्तो गर्नुपर्ने, यस्तो गर्ने, लाइन लाइन यस्तो गरेर यस्तो गर्नुपर्ने चाहिँ दुईवटा जति पुरुक पुरुक उखाल्ने होइन, यसरी यसरी, अनि यसमा पानी, अनि यस्तो यहाँदेखि त्यो कालो कालो के टिप्नु हौ बुढो।
ल माथिदेखि छ त, त्यो तलदेखि कालो कालो दाना हुन्छ टिप सबै। यो लसुन चाहिँ अब ठुलो भइसक्यो, लसुनको पनि अब लसुन उखालेको पनि भ्लग आउँछ पछि। अहिले लसुनहरू चाहिँ हाम्रो एकदमै राम्रो छ यसपालि चाहिँ, ठुलो ठुलो छ एकदम, यत्रो यत्रो बोटाएको छ है। ल यहाँ सबै कुरा छ, यहाँ छ्यापी छ, लसुन छ, यो धनियाँ, धनियाँ त अझै टन्नै छ यता, यो सबै धनियाँ हो, यो माथिसम्मै धनियाँ लसुन छ यहाँ सबै। फेरि केराउ चाहिँ ल हेर्नुहोस् ल, केराउ कन्टेन्ट भन्दै केराउ कति कति छ ल।
अनि केराउको घाँस लिन आउनु भएको छ उहाँ दिदी चाहिँ। अनि केराउको घाँस यता छ, उता माथि पनि छ। अब यति अब यो केराउहरू सबै टिपेर हाल्नुपर्ने यति भयो है।
तर बाख्राले सबै खाँदो छ है, त्यो अस्ति बुढोको त्यो खसीहरूले पनि खायो।
बुढोले ल्याइदिरहेछ। यहाँ पनि छ बुढो। घाँस पनि यति भयो अनि केराउ चाहिँ यति छ।
भाउजू भिडियो बनाइदियो त्यो घाँस बोकेको।
घाँस चाहिँ यति भयो, घाँस भनौँ न, केराउको झार चाहिँ यति भयो। अझ यहाँ चाहिँ कति राम्रो सक्नु भएको छैन बिचरा, गाह्रो भयो त्यहाँ अलिक तल लग्नु पनि।
त्यहाँ भुइँ नखोला नखुल्छ नि, यो त पछि रोपेको त।
त्यहाँ
हेर्नु फुल्छ नि पछि,
ए हो, म त अघि नै
फेरि खनाउने हो।
भयो, बुढो भइसकेछ छिपेर।
उता उताको टिपेन, उता त्यो भएको भएको मात्रै।
यो चाहिँ सबै सुकिसकेछ। केराउ त कति फलेछ फलेछ नि, ल हेर्नुहोस्। ए ओहो हो हो, ल केराउ त यस्तो फल्या रहेछ एउटा बोटमा। ल टिप्नु त बुढो, सुई सुई। ए यहाँ बहिनीहरू पनि आउनुभएको, हाँसिरह हेर्नु त, इलामको बहिनीहरू आउनुभएको छ यहाँ।
हाम्रो इलामको बहिनीहरू भन्दा इलामको
हामी मोटर टिप्न आएको
हामी आफै एक्लै के खानु भनेर उहाँ बहिनीहरूलाई पनि बोलाएको।
मटर मटर टिचर मटर। ल
गाउँलेहरू छिमेकीहरू
कस्तो लागिरह त यो मटर, राम्रो छ कि छैन है?
एकदम राम्रो। तर तपाईँहरू दुःख गर्ने खाने हामी
के हुँदैन, बाँडीचुरी खाने त हो नि, त्यही भएर त हो, त्यही त।
छिमेकी भएपछि अब दिइहाल्नुहुन्छ, नाइ भन्नु सकिँदैन। हुन्छ है भन्दै
ल ल लिनु लिनु, टन्न लिनु,
एकदम राम्रो छ हरियो खानुहुन्छ भने आउनु है तपाईँहरू पनि लिनुलाई
अँ अँ लिन आउनु होला है।
एक छाक फ्रीमा। अब त धेरै जग्गा पाउनु।
अब यति चाहिँ भने सकिन लाग्यो अब।
टन्ने यतातिर आलुहरू पनि टन्ने छ नि तपाईँहरूको टन्कै।
ल हाम्रो एक बोरा केरा भइसक्यो है, भरिसक्यो। अब यहाँ बाल्टिन पनि भइसक्यो, यहाँ पनि छ है। अब आजलाई यति नै टिप्ने, अब भोलितिर आएर टिप्ने फेरि।
मेरो मम्मीले चाहिँ के बिहान मलाई मटर कोसा टिप्नको लागि चाहिँ यो झोला पठाउनु भएको के, यो झोलामा हालेर रहेछ भनेर हेर्नु त। मेरो मम्मीले यो झोला दिनुभएको थियो मलाई। कति मम्मीले चाहिँ थाहा नभएर मटर कोसा हो थोरै हुन्छ भनेर खानु भयो रहेछ। अनि त्यही भएर यत्रो झोला दिनुभएको थियो। हेर्नु त, कहाँ अट्नु यो चुली, यो झोलामा, यो बोरामा त नअटेर अब अर्को बोरामा हाल्न लगाइरहेको छु। त्यो बोरा ल यो चाहिँ मैले केरा नलग्ने हजुरले।
भाउजू लाने केरा
यति भयो घाँस चाहिँ यहाँ आउनुभयो फेरि एक बोरा भइसक्यो। अनि यति अझै बाँकी छ, यहाँ अझै बाँकी छ। मेरो बुढो चाहिँ उताबाट चिया लिएर आइरह, ल चिया अघिदेखि बनाइदिनु, खानु मन लाग्यो भनेको भन्दै मानेन। अब म चाहिँ ल्याउँछु भनेर अनि
भाउजूलाई पनि
हुन्छ
फर्स्ट रहेछ पो त यहाँ हाम्रो
हो, हाम्रो घरमा नि उम्रिसक्यो।
सामान भइसकेको छ।
ल हेर्नु है, हामीले यहाँ कौली दिनुभएको छ हामीलाई, धन्यवाद। ए सागसब्जीको त केही छैन अहिले त, पिर चिन्ता केही छैन।
त्यसमा चिया
ल आमामामा प्याज पनि ल्याइदिनु भयो, ओहो धन्यवाद।
किन भाउजू त्यस्तो ल्याउनु भयो? किन
चिया लिनु, खानु न, तिनवटा ल्याएको छ, सखर हो चिनी होइन।
होइन तिन सक्खर चिया यो। ल
बुढी आएर काम गरेर खुसी भएको छ।
एकदम खुसी भयो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
चिया खुवाइरहेको छु, के को चिया पकाएर खाइरहेको छु।
बुढी आएर काम गरिदिएर खुसी खुसी, केही छैन।
बुढीको काम मैले गरिदिइरहेको छु नि त।
ओके, हामीले पनि अब मोटर कोसा टिप्यो होइन, दुईवटा गराको मात्रै टिप्या हो हामीले मोटर कोसा चाहिँ। अनि एक बोरा आयो, अनि हामीलाई छिमेकी दिदीले चाहिँ यो प्याज अनि हामीलाई यो काउली ल्याइदिनु भएको छ है। Thank you so much दिदी है। अनि दिदी चाहिँ घाँस काटिरहनु भएको छ, उहाँको चाहिँ खसी बोका छ नि त, त्यही भएर घाँस काटिरहनु भएको छ। अझै दुई गरा बाँकी छ यो मटर कोसा चाहिँ। अब त्यसको कन्टेन्ट चाहिँ म खिच्दिनँ, घरिघरि यही मटर कोसाको मात्र के खिच्नु। अब आलुको छ हाम्रो, यो लसुनको आउँदैछ है, हजुरलाई देखाउँछु आलुको र लसुनको content. Thank you so much for watching. अहिलेसम्म भेटियो, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद है। अब नेक्स्ट भ्लगमा पनि यस्तै गरेर माया साथ सपोर्ट दिइरहनु होला। Thank you so much, bye, see you next vlog.